अब हेजीको डान्स हेरिदिउँ है त, हेजीको डान्स, हेजी हेजी।
हेलो, सब्सक्राइब गरिदिनु, लाइक पनि।
80 कतिमा थियो, आज 92मा पुगिसकेको छ मेरो सब्सक्राइबर क्या। साडी टेकेको टेके हुन्छ, साडी जस्तो मैले भनिहालेँ, साडी जस्तो मन नपर्ने चिज। साडी लाउनु भन्ने चाहिँ बहिनी आएको छ यहाँ, त्यही भएर मेरो ह्यान्डराइटिङ हो यो सब। साथीहरू, यहाँ चटपटे खाएको भ्लग बनाउँछु भन्दा चटपटे सकिसक्यो। हेलो, गुड मर्निङ साथीहरू, Welcome to my today's vlog. म चाहिँ आज स्कुल जानुलाई रेडी भइसक्यो। आज फेरि हाम्रो प्रोग्राम छ क्या, प्रोग्राम छ सानो, अनि त्यही भएर साडी लाएर म त अघि उठेर पनि नुहाएर पनि यहाँ साडी लाएर रेडी हुँदैछु। यहाँ बहिनी साडी लाउनु भन्ने चाहिँ बहिनी आएको छ यहाँ, त्यही भएर साडी पनि लगभग लगभग लगाइसकेँ। 8 बजी स्कुल पुग्नुपर्ने। यसले चाहिँ यहाँनिर यहाँ खाना साना बनाउँदै थियो, आउँदैन अरे केही बनाउनलाई, पच्काउँछु होला। उसले चाहिँ त्यहाँ बनाउँदैछ, बच्चाहरू चाहिँ खाना खाएर भरिभरि आउँछन्। म चाहिँ जाँदै गर्नुपर्ने हुन्छ किनकि हामी त छिटै जानुपर्ने हुन्छ, त्यही भएर ल त्यही हो। आउँदैन, पुरै खान्छ यहाँ मेरो। ल ल है त, अब त्यति नै आज के के हुन्छ भोलि स्कुलमा भयो भने अलिअलि अलि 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 देखाउँछु। हस् ल ओके। ल साथीहरू, म चाहिँ स्कुल हिँडेको। यहाँ के भयो थाहा छ कि यसरी हिँड्दाखेरि साडी टेकेको टेके हुन्छ, साडी जस्तो मैले भनिहालेँ, साडी जस्तो मन नपर्ने चिज के पनि छैन, त्यो पनि लाउनु परेको छ। यस्तै होला। अब यी साडी यसरी टेकेको टेके हुन्छ क्या, समाएर हिँड्नुपर्छ, समाएर हिँड्दैन भने यस्तै हो। ल बच्चाहरू अब एकछिनमा एउटा बहिनी छ, उसको मामुहरूसँग आउँछ। म चाहिँ जाँदै गएको। अब स्कुल पनि अलिअलि देखाउँछु होला, मिल्यो भने, मिलेन भने देखाउँदिनँ। ल भरे के के हुन्छ हेरौँ है त। त्यही हो, अरू त केही छैन भन्ने कुरा। ल ल हेर्नु यहाँनिर के हो यो मेरो यस्तो आर्ट, यो मैले लेखेको सबै मैले हिजो लेखेर नभ्याएर आज छिट्याएर हामीले यो गर्दैछौँ।
छिटै 8:30 बजे आएर।
साढे पनि छिटो 8 बजी आऊ भनेको, सवा कि कति 8 बजी आऊ भनेको आधी घन्टा मात्र लेट भयो, त्यो पनि छिटै हो।
साढे पनि छिटो।
1 घन्टा भएपछि त्यो चाहिँ लेटै हो। नो वरिज, किनकि बच्चा छ घरमा बिचरा सानो सानो बाबा।
एउटा यो पनि लगाइदिउँ क्या हो म? यो कलर पनि लगाइदिउँ।
ल यही हो, हिजो यति बनाएर गएको थिएँ, अब यहाँ कन्टिन्यू हुँदैछ।
ब्ल्याक छ त।
ल यो त यस्तो यस्तो देखाउँदा त के हुँदैन होला।
यी हरो।
10 बजीदेखि हो के, 10-11 बजीदेखि स्टार्ट होला। अब ए भगवान् कति बेला सक्नु।
11:30 बजी स्टार्ट। त्यति ढिला?
ल ल हाम्रो आज स्कुलमा स्टार्टिङ नै मेरोबाट गरौँ न, यो सब मैले गरेको यो चाहिँ। ल मेरो ह्यान्डराइटिङ हो यो सब, मेरो ह्यान्डराइटिङ। ल यो चाहिँ फ्रुट्स हो, मिक्स बार्बिक्यू हेरिदिउँ न। कसरी हो त्यो ससेज?
Per piece 35.
के हो रे?
35 per piece sausage.
ओए ल ल म्यामले हान्नु भइहाल्यो।
ल म्याम दुई तिनवटा।
देऊ न, चारवटा देऊ न।
चारवटा।
ल हालिदेऊ त। अचार सहित हालिदेऊ।
भयो भयो त्यहाँ चाहिँ अब पर्दैन। ल अब चाहिँ यसपछि हेजीहरूको डान्स आउँदैछ, त्यही भएर हेजी जान लागेको छ, स्टेजमा रेडी भएर बसेछ।
हेलो, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अब हेजीको डान्स हेरिदिउँ है त, हेजीको डान्स, हेजी हेजी। मेरो छोराले नाचेको देख्नुभयो? ल धेरै देखाउनु हुन्न, अहिले कपिराइट लाग्छ, कपिराइट। ल साथीहरू डोमेस्टिक टुर, तर सबै प्रायः जस्तो देखेको होला सबैले। ल हामी चाहिँ टिकटक बनाएको हाम्रो चाहिँ डन भयो। हामी दुईजनाको चाहिँ एउटा चाहिँ यहाँ स्ट्यान्ड गरेर फेरि यहाँ गरेर बनाउँदा ऊ बाल्टिनमा पुरै स्ट्यान्ड गरेरै। मलाई यो कस्तो मन पर्यो, यो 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 यहाँ चटपटे खाएको भ्लग बनाउँछु भन्दा चटपटे सकिसक्यो। बनाउँछु, यहाँ फोटो सेन्ड गर्दै थिएँ कि त्यही भएर बनाउँछु भनेर चटपटे फिनिस।
ढाडै दुख्यो मेरो आज त निहुरेर बढार्दा
खै जङ्क फुड खान छोडौँ भनेको मुखले यही मात्र माग्छ। के भएको आन्टी?
बढार्दा बढार्दा ढाड दुख्यो अरे।
आज रमाइलो भयो है, है हो कि भन्नु न। फुड फेस्टिभल अर फ्रुट्स जे पनि रमाइलो भयो।
पिलर चाहिँ के
मेरो कम्तीमा नि 1000 भन्दा बेसी पैसा त गयो, किनकि मेरो त बहिनीहरू पनि थियो, बच्चाहरू पनि थियो, त्यही भएर खाना दिनु परिहाल्यो। नो वरिज, त्यस्तै हो।
मेरो बच्चा नहुँदा चाहिँ 400 रुपियाँ सक्यो।
पैसा भनेको आउँछ जान्छ, हातको मैला सुनाइको थैला भन्दा नि हाल्नु।
मैले भन्न बिहान ल्याएको पैसा सिधाइदिएँ।
अब बच्चाहरू थियो त्यही भएर
खानु पाएन मैले।
हामीले नि अर्डर गर्नु पर्थ्यो क्या मासु पोलेको।
अनि हामी यता बिजी भयो नि त। अनि मैले बेलुकामै खाने भनेको।
बिजी भयो।
ल्यायो भने होइन त।
ल अब चाहिँ अलिक प्राइभेट कुरा गर्छौँ, क्यामेरा अगाडि गर्न मिल्दैन हस्।
त्यसो भए
अनि त्यही भएर होला।
ल एकछिन एउटा एउटा चेस गरेर खाऊँ अनि। ल ल हामीले पानीपुरी, ल आन्टीले पनि आज पानीपुरी लिन आँट्नु भएको छ है।
के पानीपुरी खोइ।
भरे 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 भरे।
ल खायौँ है।
त्यस्तै लाग्यो।
के
हनुमान जति।
साथीहरू, स्कुलबाट पनि घर आइपुगियो एक्लै पनि। अब ड्रेस चेन्ज गर्छु, फ्रेस हुन्छु, अलिकति लुगा धुन्छु कि आजै, अब हेरौँ है त। ल अलिकति लुगा चाहिँ धुनै पर्ने छ। म भोलि त त्यत्रो लुगा कसरी धुनु। बच्चाहरू चाहिँ यस्तो छन् पारा, एउटा यहाँ मोबाइलमा बिजी सुतेछ एउटा, अर्कोको चाहिँ यहाँ मोबाइल चलिरहेको छु, अर्को चाहिँ सुतिरहेछ त्यो मजाले। ल ल ल म चाहिँ अघि लुगा धुनलाई माथि आइसकेको छु। लुगा त धुनै पर्छ, आज धुएन भने भोलि झन् कति हो कति हो, यति लुगा छ। त्यो लुगा धोएपछि मलाई अलिक आनन्द मिल्छ कि। ब्याकअपमा मोबाइल चार्ज गर्दैछु, छैन चार्ज मोबाइलमा, किनकि आज स्कुलमा पनि अलिअलि टिकटक बनाइयो, गीत बजाइयो, भिडियो खिचियो, त्यही भएर ब्याट्री छैन। आज भ्लग पनि एडिट गरेको छैन भरे हाल्नुको लागि। अब भरे आज पनि बेलुका कति बजी हुन्छ थाहा छैन। यो हाल्न चाहिँ हाल्छु, हिजो पनि हाल्दिनँ भनेर सोचेको थिएँ, ढिलो भएर अनि हालेन भने त्यो यसको त्यो हिजो हाल्ने अनि अपलोड गर्ने त्यत्रो मैले रेकर्ड गरेको के गर्नु है, कहाँ फाल्नु भनेर बरु लेट भए पनि हालिदिन्छु भनेर स्किप चाहिँ गरेको छुइनँ, हाल्न चाहिँ हालेको छु। ल त्यही हो, त्यत्रो लुगा धुनु चाहिँ अस्ति हाइकिङको कुरै नगरौँ, लुगा कति हो कति धुने, लुगा त कहिले पनि सकिँदैन, कहिले कम हुँदैन। ल उफ, लुगा धोएपछि आनन्द हुन्छ। ल अब चाहिँ एकैचोटि लुगा धोएर भेटौँ ल, म बिच बिचमा खिच्दिनँ। लुगा कति बेला धोइसक्नु भइसक्यो, 5 5:30 भइसक्यो। ल ओके, ल सी यू लुगा धोएपछि। Okay finally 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 लुगा धोइसकेँ। My goodness, आम्मामा यति लुगा धोएँ कि कहिलेदेखिको लुगा थुपारेर राखेको थिएँ। आम्मामा कुरै नगरौँ न। आज स्कुलबाट थाकेर आएको थिएँ र पनि धोएँ, किनकि भोलि धोए पनि मैले धुनुपर्छ, भोलि झन् कति धेरै हुन्छ, भोलि त स्कुल आउनु बित्तिकै झन् बच्चालाई नुहाइदिनुपर्छ पहिला सुरु, अनि फेरि भोलि ड्रेसहरू धुनै पर्यो, बच्चाहरूको ब्याग पनि अस्ति हाइकिङ लगेर फोहोर भएको छ, त्यो पनि धुनै पर्ने बेला भएको छ। लुगाले त कहिले छोड्दैन। फाइनल फाइनल लुगा धोएर आनन्द भयो भनेर के गर्नु, लुगाले त कहिले पनि छोड्दैन, यस्तै हो। अब भोलि स्याटरडे, भोलि फ्राइडे पनि स्कुल बिदा हुन्छ भनेर बसेको नभयो, स्कुल बिदा भएन, नभयो अरे, स्कुलै बिदा भएन क्या। अब ल केही छैन, अब ठिकै छ ल, स्कुल बिदा नभए पनि अब लुगा चाहिँ धोयो, अब भोलि पनि लुगा चाहिँ धुनुपर्ने हुन्छ। ल त्यही हो ल। अब म तल जान्छु। आजको भ्लग पनि हालेको छैन, अरू बेला चाहिँ मैले खासमा भ्लग पहिला एडिट गर्छु अनि लुगा धुन बस्थेँ आरामले। आज चाहिँ मलाई भ्लग भन्दा नि यहाँ लुगाको चाहिँ धेरै चिन्ता लागेको थियो क्या, कति बेला धोइसक्नु कति बेला धोइसक्नु भनेर। त्यही भएर मैले पहिला सुरु आज चाहिँ लुगा धोएको भ्लग एडिट गर्नुभन्दा पनि भ्लग एडिट गरिसकेँ। यो फेस पनि धोएको कस्तो साह्रो भइरहेछ, कक्राक्को भइरहेछ। ल त्यही हो ल, आजको प्रोग्राम पनि, आजको इभेन्ट पनि स्कुलमा राम्रो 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 राम्रै भयो, एकदम नसोचेको राम्रो भयो। मैले त सोचेको थिइनँ कि त्यति धेरै धेरै पैसा उठाउँछन् बच्चाहरूले भनेर। My God, किनकि अस्ति त प्राइजहरू पनि थोरै थोरै राख्ने जस्तो कुरा गरेको थियो। जस रमाइलो भयो, लास्ट लास्टमा नाचियो, गीत गाइयो, त्यही हो, रमाइलो भयो। टिकटक बनाइयो, टिकटक त बनाउनै पर्यो होइन। ल अब म तल जान्छु, तल पनि अब अलिक रुमहरू सफा गर्नुपर्ने छ, अनि बच्चाहरू के के गर्दैछन्, अब म तल जान्छु। ल अब तल गएर भेटौँ। ओके, भ्लग इन गर्नुपर्छ फटाफट। आमामामा, हिजो पनि भ्लग इन गर्नु बिर्सेर आज बिहान उठेर गरेको, के भन्न ठान्नु भएको ल, किनकि बेलुका र बिहान एउटै रात रात परे जस्तो हुन्छ नि त। बिहान आज छिटै उठ्यो भने त त्यस्तै हुन्छ नि त। म आज छिटेको थिएँ, उठेको थिएँ, अनि त्यही भएर आज बिहान उठेर भ्लग इन गरेको थिएँ कि राति जस्तो देखिन्छ नि त, अनि त्यही हो ल। अनि आज मसँग एउटा बहिनी पनि, मसँग भन्नाले बहिनी पनि आएको थियो नि त हाम्रो स्कुल। त्यो बहिनीलाई चाहिँ कता एक दुईजनाले तपाईँको बहिनी हो, तपाईँहरू ट्विन्स हो, ट्विन्स हो भन्दै थियो। मलाई त्यो बहिनीलाई चाहिँ किन जसले पनि ट्विन्स ट्विन्स भन्छ क्या, किनकि हाम्रो अब फेसको त्यो ऊ पनि सेप पनि सेम होला, अनि हाम्रो के भन्नु साइज पनि सेम होला, त्यही भएर होला सबैले त्यस्तो भनेको, त्यस्तै भन्दै थियो अरूले पनि। ल अब आजलाई यी छोराहरू चाहिँ हिजो सुतेको, ओ my God, हिजो चाहिँ सुतेछ। ल मेरो फुच्ची चाहिँ मोबाइल हेर्दैछ, उसको मोबाइल चाहिँ चार्जमा हालेको थियो अघि नै, ऊ चाहिँ सुतिसकेछ। आम्मामा, म त मोबाइल हेर्दैछ होला भनेको त कति छिटो पो सुत्यो त आज त, थाकेको पनि होला क्या स्कुलमा, अनि त्यही भएर। ल अब चाहिँ भ्लग इन गर्छु। Okay, thank you for supporting us. आमा हिजो 80 कतिमा थियो, आज 92मा पुगिसकेछ मेरो सब्सक्राइबर क्या, वाउ।
म त यस्तो हेरेको छैन होला केही पनि भनेको त 92मा पुगेको रहेछ। आजको भ्लग चाहिँ लास्ट छोटो भएको छ।
के देखाउनु त मामी?
के देखाउनु?
ओ त्यो भ्लग कति भयो?
आजको भ्लग चाहिँ लास्ट छोटो छ। अस्ति नै एकचोटि 5 मिनट कतिको भएको थियो, आज पनि त्यस्तै 5-6 मिनटको छ। ल त्यही हो ल। Okay, bye bye, good night, thank you for watching our video. Good night भन्दै गुरु।
Good night.
And thank you for watching our video and good night.
Mummy, म ड्याब गर्छु।
Bye bye. Have a sweet dream.